बालेनको एक्सनले गुण्डु दरबारमा चल्यो रुवाबासी। रवि लामिछानेलाई मध्यरातमा उठाउँदा कानुनको राज देख्नेहरू आफ्ना भ्रष्ट नेता पक्राउ पर्दा लोकतन्त्र खतरामा देख्ने, गुण्डु दरबारबाट कराउँदैमा अब सुशासनको एक्सप्रेसवे रोकिन्छ भन्ने भ्रम न। 30 वर्षसम्म देश लुटेर अकुत सम्पत्ति थुपार्नेलाई भिआइपी सत्कार गर्दै जेल लगिँदैन केपी बा। यो बालेनको सरकार हो, यहाँ कानुन सबैलाई बराबर लाग्छ। हिजोसम्म देशको ढुकुटीमा रजाई गर्ने माफिया र भ्रष्टहरूको सातो उडाउँदै जब बालेन सरकारले सुशासनको डन्डा चलाउन थाल्यो, तब नेपालका पुराना सिन्डिकेटहरूको मुटु काँप्न थालेको छ। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको गम्भीर आरोपमा पूर्व अर्थमन्त्री विष्णु पौडेल सुर्खेतबाट पक्राउ परेपछि यतिबेला नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीले अपहरणको शैलीमा पक्राउ गरियो भन्दै गोहीको आँसु बगाइरहेका छन्। तर आज हामी नाङ्गो सत्य र तर्कसहित चिरफार गर्नेछौँ। आखिर केपी ओलीको यो रुवाबासी किन केवल भ्रष्टाचारी जोगाउने ढाल मात्र हो र किन यो देशलाई बालेन शाहकै जस्तो निर्मम र विस्फोटक एक्सन चाहिएको छ? भिडियो अन्तिमसम्म हेर्नुहोस्। एमाले अध्यक्ष केपी ओलीले विज्ञप्ति निकालेर भनेका छन्, विष्णु पौडेललाई अपहरणको शैलीमा पक्राउ गरियो, यो सस्तो स्टन्ट र प्रतिशोध हो। अब अलिकति लोजिक लगाऊ है त। राष्ट्रिय पार्टीका सभापतिलाई अन्तिम इच्छा सोध्ने, पराती सुतेको ओछ्यानबाटै पक्राउ गर्ने, त्यति बेला एमालेलाई अपहरण जस्तो लाग्दैन। तर जब देशको ढुकुटी चलाएका दीपक भट्ट जस्ता विवादित व्यवसायीसँग साठगाँठ भएका र ललिता निवासदेखि सेयर बजारसम्म मुछिएका व्यक्तिलाई प्रहरीले कानुन बमोजिम पक्राउ गर्छ, तब गुण्डु दरबारलाई कसरी अपहरण जस्तो लाग्छ? ओलीले भनेका छन्, भोलिपल्टै काठमाडौँ फर्किने मान्छेलाई किन सुर्खेतबाटै समातियो? यसको सिधा जवाफ हो, अपराधीलाई पक्राउ गर्न साइत हेरिँदैन। के सम्पत्ति शुद्धिकरणको अनुसन्धान खेपिरहेका नेतालाई रेड कार्पेट ओछ्याएर माला लगाएर बाजागाजा सहित पक्राउ गर्नुपर्ने हो? कानुनको नजरमा जोसुकै होस्, जब प्रमाणले बोल्छ तब प्रहरीले एक्सन लिन्छ। ओलीको यो विज्ञप्ति केवल आफ्नो पार्टीका भ्रष्ट नेताहरूलाई जोगाउने हताश मानसिकता मात्र हो। अब कुरा गरौँ बालेन सरकारको मास्टर स्ट्रोकको। पुराना दलहरूले सुशासन भनेको केवल चुनावमा बाँड्ने पम्पलेटमा मात्र सीमित राखेका थिए। तर बालेन शाहले भर्खरै घोषणा गरेका थिए, हाम्रो गाडी एक्सप्रेस वेमा छ, गन्तव्यमा नपुगी ब्रेक लाग्दैन। यदि विगतका फट्याई र सरकारी सम्पत्तिको दोहनमा निहु खोज्ने हो भने हामी 5 वर्ष अख्तियारसँग लड्छौँ। हो, विष्णु पौडेलको पक्राउ त्यही एक्सप्रेस वेमा गुडेको गाडीको पहिलो नतिजा हो। बालेन सरकारले अनुहार हेरेर कारबाही गर्दैन, फाइल हेरेर गर्छ। हिजो ललिता निवासको जग्गा आफ्नो छोराको नाममा पास गराउँदा गल्ती भयो, जग्गा फिर्ता गर्छु भन्दै उन्मुक्ति पाउने जमाना अब गयो। बालेनले प्रश्न पारिदिएका छन् कि यो सरकारले नथिङलाई समथिङ बनाउने होइन, भ्रष्टहरूलाई एभ्रिथिङबाट शून्यमा झार्ने हो। यसलाई स्टन्ट भन्ने केपी ओलीज्यू, यो स्टन्ट होइन, यो 30 वर्षदेखि कुहिएको सिन्डिकेटमाथि बालेनले लगाएको सुशासनको 440 भोल्टको करेन्ट हो। एमाले सरकारलाई चेतावनी दिँदै भनेको छ, हामी यसको डटेर सामना गर्छौँ। के को सामना गर्ने? कानुनको? अदालतको? यदि विष्णु पौडेल निर्दोष छन् भने अदालतमा गएर सम्पत्तिको स्रोत देखाउनुहोस्, दीपक भट्टसँगको कनेक्सन झुटो हो भनेर प्रमाणित गर्नुहोस्। तर सडकमा आफ्ना अन्धभक्त कार्यकर्ता उतारेर अधिनायकवाद आयो भन्दै चिच्याएर भ्रष्टाचारी जोगाउने खेल अब यो देशमा सम्भव छैन। बालेन सरकारले हामीले हावा चलाएका होइनौँ, बाढी ल्याएर खोला फर्काएका हौँ भनेर त्यसै भनेको होइन। यो बाढीले अब पुराना दलभित्र लुकेर बसेका सबै माफिया र बिचौलियाहरूलाई बगाएरै छोड्नेछ।